24 गते लेखेको छु, म आफै स्वीकार गरेको छु। मैले भनेको छु, यो जेनजी आन्दोलनलाई मैले समर्थन गर्दै, मैले चाहिँ यो आन्दोलनलाई मध्यनजर राख्दै, यो आन्दोलनलाई म समर्थन गर्दै आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँका कसैको जिउ ज्यानको क्षति हुनु हुँदैन, किनभने कसैको जिउ ज्यानभन्दा ठुलो मेरो पद होइन। यहाँका सार्वजनिक सम्पत्ति त्यो मेरो बाउको सम्पत्ति होइन, यो सम्पूर्ण जनताको ट्याक्स पेयरबाट ट्याक्स दिएको पैसाबाट यो सम्पत्तिहरू निर्माण भएको छ। यो सम्पत्तिको रक्षा हुनु जरुरी छ, सबैको सार्वजनिक सम्पत्ति रक्षा हुनु जरुरी छ। त्यसकारण मेरो यदि राजीनामा दिनु जरुरी छ भने म दिन तयार छु र म दिन्छु पनि भनेर मैले पोस्ट गरे पछाडि अहिलेको विकट परिस्थितिमा आजको डेटमा हामी सबैले भनिरहेछौँ कि राष्ट्रपतिजीले राजीनामा दिनु भएन, त्यसकारण आज देशमा यो संविधान बचेको उपस्थिति छ, बचिया छ। किनभने उहाँले भन्नु मलाई मार्दे तर म राजीनामा दिँदिनँ, म यो संविधानलाई छोड्दिनँ भन्दाखेरि आज देशमा संघीयता बचिरहेछ। त्यस्तै मलाई सम्पूर्ण मेरा अग्रज, मेरा साथीभाइ, सम्पूर्ण पार्टीका एउटै भोइस आयो। अहिले हामी सबै मिलेर यो संविधानको रक्षा गर्नुपर्ने समय हो। अहिले हामी सबै मिलेर यो संघीयतालाई रक्षा गर्ने समय हो। आजसम्म मधेसले जहिले पनि संघीयताको लागि वकालत गरिरहेछ र यो संघीयताको लागि मरिमेटिएको छ कि देशमा संघीयता र गणतन्त्र चाहिन्छ भनेर, लोकतन्त्रको आवश्यकता छ भनेर यो लडिरहेछ भन्दाखेरि ठिक छ, 99% नहोला, कम्तीमा 1% यदि चान्स भयो भने यो संघीयताको खतरामा त के होला भनेर। किनभने 10 वर्षको जनयुद्ध कालमा जति क्षति भएन त्योभन्दा बढी क्षति एक दिनको 27 घन्टाको जनआन्दोलनमा, यो जेनजी आन्दोलनमा देशमा क्षति भएको छ। त्यसलाई पनि हामी राखको मुनि भगोडा